मर्दैछु। तिमीले भन्छौ तिम्रो हुन्न भनी, यहाँ म तिमीलाई पाउन सङ्घर्ष गर्दैछु। तिमीले भन्छौ तिम्रो हुन्न भनी, यहाँ म तिमीलाई पाउन सङ्घर्ष गर्दैछु।
पक्कै पनि तपाईँले गीत सुनिसकेपछि थाहा पाउनु भइसक्यो कि आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। आज हाम्रो साथमा हुनुहुन्छ जेनिशा रिजालजी। स्वागत गर्न चाहन्छु तपाईँलाई यस कार्यक्रममा।
Thank you.
गीतमा त कसैलाई पाउनको निम्ति सङ्घर्ष गरिसक्नु भएको छ है, लाइफमा कतिको सङ्घर्ष गर्नुभयो त यो अहिलेको फिल्डसम्म आइपुग्दासम्म चाहिँ?
लाइफमा त खासै गरेको छैन भन्दा पनि हुन्छ।
तर अपकमिङ फेजेसहरू त जहाँ पनि अब्सट्याकल्सहरू हुन्छ होइन, सङ्घर्ष धेरै गर्नुपर्छ र भर्खरै भर्खरै त स्टार्ट गर्दै हुनुहुन्छ करियर, तर पनि लाइक अप्ठ्यारोपनहरू त धेरै आयो होला नि, बाधाहरू त धेरै आयो होला नि, होइन र?
अभियसली स्ट्रगल त गर्नु नै पर्छ। अब त्यस्तै हो, स्ट्रगल एकदम धेरै गर्नुपर्छ र बाधा ह्याप्पीको मोमेन्ट पनि छ अनि फेरि स्याडको मोमेन्ट पनि छ, त्यस्तै नै हो।
बोथको मुभमेन्टलाई चाहिँ लिएर अघि बढिरहनु भएको छ र धेरै लामो समय त भएको छैन, भर्खरै भर्खरै यो साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्नु भएको छ होइन? किन बच्चीदेखिको इन्ट्रेस्ट थियो कि पछि आएर इन्ट्रेस्ट भएको हो कि केही कुराले गर्दा चाहिँ त्यत्तिकै लाग्नु भएको कि कस्तो छ यो विषयमा चाहिँ?
डेफिनेटली बच्चैदेखिको इन्ट्रेस्ट पनि हो अनि फेरि सानैबाट गीतहरू गाउन मनपर्ने, मोडलिङ गर्न मनपर्ने। सो मलाई पनि अब यही फिल्डमा आफ्नो क्यारियर इस्टाब्लिस गरौँ भन्ने सोचले नै लागेको।
यही फिल्डमा आफ्नो करियर स्टार्ट गर्छु भनेर चाहिँ आउनुभयो र भर्खरै यसो कुराकानी हेर्दाखेरिमा चाहिँ 6-7 मन्थ्स मात्रै भएको रहेछ र यो भनेको त एकदम भर्खरको समय हो नि त होइन, पहिलो फेज भनौँ न यसलाई त होइन।
हजुर।
र अब सानैदेखिको इन्ट्रेस्ट फेरि भर्खर इन्भल्भ हुनुभएको छ, बिचमा किन ग्यापिङ भयो कि केही प्रब्लम्सहरू फेस आउट भयो कि के कस्तो थियो?
त्यस्तो प्रब्लम नै भएन अनि ग्यापिङ भन्दा पनि अलिकति स्टडीलाई पनि कन्टिन्यू गर्नै पर्यो। अनि फेरि होप्स थियो पक्कै पनि यो फिल्डमा लाग्छु, इस्टाब्लिस्ड हुन्छु र अहिले पनि होप गरिरहेको छु। बिचमा पढ्दै थिएँ अनि जब एसएलसी एससी इक्जाम दिएर अनि फर्स्ट इयर जोइन हुने बेलामा चाहिँ 11मा अनि यतातिर।
त्यसमा आफ्नो करियर भर्खरै मात्रै चाहिँ आफ्नो एसइई, अहिले त नयाँ परिवर्तन भएको छ, एसएलसी भनिन्थ्यो पहिला हामी चाहिँ, अहिले एसइई आएको छ होइन, त्यसपछि चाहिँ अहिले भर्खर करियर स्टार्ट गर्न थाल्नु भएको रहेछ।
हजुर।
र अहिले नै भन्नुपर्दा 3-4वटा गीतहरू त तपाईँले आफ्नो रेकर्डिङ गरिसक्नु भएको छ र साथै 3वटा म्युजिक भिडियोजहरू बनाइसक्नु भएको छ होइन।
अभियसली
र कस्तो कस्तो रेस्पोन्सहरू, फिडब्याक्सहरू पाइरहनु भएको छ यो सम्पूर्ण गीतहरूबाट चाहिँ?
रेस्पोन्स राम्रो नै छ, त्यति नराम्रो पनि भन्नु मिल्दैन अनि फेरि त्यति वाउ भन्ने टाइपको पनि पाएको छैन। जे होस् अब अलिकति स्ट्रगल गर्दैछु होइन, अलि ठुलै पोस्टमा पुगेपछि अभियसली पाउँछु होला। अहिले ठिकै छ, राम्रो गर, एकैचोटि त को सक्सेस हुन्छ र भने जस्तो रेस्पोन्सहरू कमेन्ट्सहरू दिनुहुन्छ मभन्दा अग्रजहरूले।
भर्खरै पाइला चाल्दै हुनुहुन्छ, अवश्य पनि त्यो फेजमा पुग्नु हुनेछ एक दिन।
अफकोर्स।
र एउटा पाइला चालिसक्नु भएको छ र एउटा पाइला चाल्दैमा चाहिँ तिम्रै निम्ति बोलको गीतले चाहिँ एउटा राम्रो सफलता पनि तपाईँलाई प्राप्त गरेको छ यो गीतले चाहिँ होइन।
हजुर।
यो गीतबारे चाहिँ कस्तो रेस्पोन्स, कस्तो फिडब्याक्स पाउनुभयो, अलिकति गीतको बारेमा पनि भनिदिनुहोस् न।
यो गीत गर्ने क्रममा चाहिँ म सानैदेखि अब गाउने इन्ट्रेस्ट भइहाल्यो होइन। अनि त्यस पछाडि स्टेज प्रोग्रामहरूतिर म विथआउट ट्र्याकमा भाग लिइदिन्थेँ, मेरो ट्र्याक त कुनै पनि थिएन अनि त्यही पनि भाग लिन्थेँ, गीतहरू गाउँथेँ। त्यो बेलामा चाहिँ एकजना मेरो दाजु हुनुहुन्थ्यो, उहाँले तिमी राम्रै गीत गाउँछौ, एउटा गीत गर अनि त्यसबाट कस्तो तिमीलाई रेस्पोन्स आउँछ, कस्तो कमेन्ट आउँछ पब्लिकको, अडियन्सको, अनि त्यस पछाडि अगाडि बढ भन्नुभएको थियो। अनि सो गरेँ, अब आफूले स्ट्रगल गरेर जे होस् आफैले गरेँ यो गीत अनि जे होस् राम्रै भइरहेछ। अनि यो फिल्डमा चाहिँ अब अलिकति इन्ट्रेस्ट, क्युरियोसिटी बढ्दै गइरहेछ
इन्ट्रेस्ट र आफ्नो क्युरियोसिटी बढिरहेको छ यो क्षेत्रमा चाहिँ।
एकदम। हजुर।
र तिनवटा म्युजिक भिडियो बनाइसक्नु भएको छ, अरू अपकमिङ रेकर्डिङ्सहरू गर्दै हुनुहुन्छ भन्नुभएको छ। तिजको चाहिँ के छ गीतहरू?
त्यसको नै भनेर त्यसको नै स्पेसली त्यसको गीत गाएको छैन। मेरो इक्जाम थियो अनि फेरि इक्जाम थियो अनि प्लस त्यो अहिले फर्स्ट इयर जोइन हुनको लागि पनि यताउति गर्नुपर्ने भयो। सो त्यसको गीतहरू चाहिँ गाएको छैन। त्यसपछि लगत्तै आउने गीतहरू चाहिँ अफकोर्स गाएको छु।
तिजको गीतहरू त्यसै दसैँलाई चाहिँ हामीले दसैँको कोसेली स्वरूप पाइन्छ कि?
दसैँको नै भनेर स्पेसल दसैँको पनि छैन, सदाबहार गीतहरू हुन्छ त्यस्तो खालको, त्यस्तो टाइपको गीतहरू छ। मेबी त्यस लगत्तै आउँछ होला।
फर्स्ट रेकर्डिङ कहिले गर्नुभयो?
फर्स्ट रेकर्डिङ 10मा पढ्दै थिएँ, 10मा पढ्दा पढ्दै गरेको, टेस्ट दिनुभन्दा अगाडि।
र अब तपाईँले रेकर्डिङ गरिसकेपछि जब चाहिँ तपाईँको गीतहरू चाहिँ बजारमा आउन थाले होइन, अनि तपाईँले फर्स्टमा आफूले टिभीमा हेर्दा कस्तो फिल गर्नुभयो त?
हजुर। एकदम I feel really happy. पहिला त्यही नै सोच थियो होइन, घरमा बसेर अरूहरूको अडियन्स भएर, आफू अडियन्स भएर अरूहरूको गीतहरू हेरिरहँदा, भिडियोजहरू हेरिरहँदा अफकोर्स आफूलाई पनि कस्तो रहर लाग्थ्यो होइन, म पनि त्यहाँनिर पुग्न पाएँ भन्ने जस्तो त्यो फिलिङ्सहरू घुमिरहन्थ्यो। सो त्यो टिभीमा हेर्दाखेरि एकदम लाइफमा फर्स्ट टाइम ह्याप्पी भएको थियो होला त्यो टाइम।
ओके, लाइफमा फर्स्ट टाइम ह्याप्पी हुनुभएको मुमेन्ट थियो त्यो चाहिँ। अब स्मरणीय पल भन्न चाहन्छु त्यसलाई। ओके, अब भने चाहिँ म गेमतर्फ लग्न चाहन्छु है।
सर
सो फर्स्ट रहेको छ क्वेसन, के हो त्यो चिज जुन तपाईँसँग छ
हजुर,
तर तपाईँले भन्दा अरूले बेसी त्यसको प्रयोग गरिरहेको छ?
Question again.
के हो त्यो चिज होइन जुन तपाईँसँग छ तर तपाईँभन्दा बेसी प्रयोग अरूले नै गरिरहेको छ?
मसँगै छ,
त्यो तपाईँसँगै छ तर तपाईँभन्दा बेसी चाहिँ अरूले नै प्रयोग गरिरहेको हुन्छ।
के भन्ने त, no idea.
No idea, that's your name.
जेनिशा, wow, जेनिशा,
Yes, जेनिशा, किनकि बेसिकली त अरूहरूले प्रयोग गरिरहेको हुन्छ नि त।
या course.
That's right, that's the answer. अर्को रहेको छ, के हो त्यो चिज जसलाई हातले मिलाएर सिधा बनाइन्छ? के हो त्यो चिज जसलाई हातले मिलाएर सिधा बनाइन्छ, त्यसमा थुक लगाएर भित्र हालिन्छ?
हातले मिलाएर सिधा बनाइन्छ।
हातले मिलाएर सिधा बनाइन्छ, थुक हालेर थुकले मिलाएर चाहिँ भित्र हालिन्छ।
I think सियो धागो।
Yes, that's a perfect answer. Anyway, अर्को क्वेसन रहेको छ, तिनवटा थिङ्समा तपाईँ एउटा चुज गर्नुपर्ने छैन, फुड, ड्रेस एन्ड मेकअपलाई चाहिँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ?
Fruits,
Makeup and dress.
मैले dress.
Dress, okay. Date with three actors मध्ये एकजना है, र आयुष्मान, देशराज जोशी, अनमोल केसी एन्ड सौगात मल्ल।
सौगात मल्ल।
ओके, नन भेज जोक्सहरू कतिको हेर्नुहुन्छ?
जोक्सहरू त्यति धेरै हेर्दिनँ।
नहेरे नि पढ्ने त गरेको छ होला नि, सुन्ने गरेको छ होला।
समटाइम्स साइरेको जोक्स भन्ने आउँछ होइन, त्यो चाहिँ समटाइम पढिरहन्छु।
र समटाइम्स हेर्नुहुन्छ कहिलेकाहीँ यसो आफूले हेर्दाखेरि पढ्दाखेरिमा चाहिँ अब अरू कुनै पोस्टहरू होइन, भिडियोजहरू, लाइक युट्युबमा पनि त हामीले कहिलेकाहीँ भिडियोज हेर्दाखेरिमा चाहिँ अरू एक्स्ट्रा प्रोन मुभिजहरू लाइक भिडियोजहरू आइरहेको हुन्छ, त्यस्तो चाहिँ हेर्नुभएको छ कि छैन?
छु होला कतै कतै।
कतै कतै हेर्दा चाहिँ हेर्नु भएको छ।
हजुर, हल्का फुल्का।
How was that moment first time हेर्दाखेरि चाहिँ कस्तो कस्तो रहेको थियो तपाईँको त्यो पल, जब तपाईँले क्लिक गर्नुभयो होइन, त्यो नोइङली अर अननोइङली होइन, तपाईँले क्लिक गर्दाखेरिमा चाहिँ कस्तो रह्यो त्यो पल चाहिँ त्यतिखेर हेर्दाखेरिमा चाहिँ?
के चाहिँको
प्रोन मुभिजको, प्रोन भिडियोजको?
त्यस्तो वाब टाइपको केही पनि रहेन, बट हेरेँ त्यसलाई सिरियसली लिएन, यतिकै यतिकै भयो।
त्यही पनि लाइक हुन्छ नि, अब कहिलेकाहीँ हेर्दै जाँदा होइन कौतूहलता बढ्छ, के हुन्छ त्यसपछि, के होला भन्ने जस्तो कुराहरू कहीँ आउँछ नि त। अनि त्यो टाइममा हेर्दाखेरिमा चाहिँ लाइक फिलिङ्स र एनिथिङ एल्स त्यस्तो कुराहरू पनि त आइरहेको हुन्छ होइन। अब त्यही माथि we know it very well, गर्ल्सलाई एकदम छिटो इमोसनल हुन्छ भन्ने कुरा। So what about those things?
अब क्युरियोसिटी त हुन्छ होइन, के होला यो पछि, के होला होइन, कस्तो होला, बट त्यति धेरै भएन। अनि जस अलि अगाडि नै हेरेको फर्गेट भइसक्यो, त्यति धेरै मेमोरी छैन
त्यसो अहिले चाहिँ हेर्नु भएको छैन?
अहिले त, रिसेन्टली छैन।
झन् अहिले त टिनेजमा भर्खर प्रवेश गर्दै हुन्छ, लाइक भनौँ अहिले टिनेजै हुनुहुन्छ जस्तो लाग्यो, because SEE भनेपछि त होइन टिनेजै हुनुहुन्छ।
अभियसली टिनेज नै हो,
यस्तो टाइममा त फ्रेन्ड सर्कल्सहरूसँग पनि बस्दाखेरिमा कुराकानी हुन्छ, ओइ यस्तो यस्तो भन्ने कुराहरू पनि आइरहेको हुन्छ होइन।
अफकोर्स।
सो साथीहरूसँग बस्दाखेरि चाहिँ अरू बाई चान्स अरू अरू कुराहरूमा पनि आफूले इन्ट्रेस्ट गरेर चाहिँ हेर्नु भएको छैन?
अहिले छैन।
Okay, that's really beautiful part. Anyway, रुममा एक्लै बस्दा के गर्न रुचाउनुहुन्छ?
म एक्लै बस्दाखेरि पढ्छु होइन, अनि हार्मोनियमहरू गिटारहरू बजाएर बस्न एकदम मनपर्छ। अनि अलिकति फ्री टाइम भयो भने न्युजहरू हेर्छु, अनि सायरीहरू त्यस्तै पढिरहन्छु।
सायरीहरू पढ्छ भन्नुभयो, सायरी सुनाउनु मनपर्छ क्या हो?
होइन, नसुनिहाल्ने, बट कहिले कहिले पढ्छु त्यो।
सबभन्दा फर्स्टमा चाहिँ अब लाइक रुममा बस्दाखेरि त भइहाल्यो होइन, सबभन्दा फर्स्टमा तपाईँ बाहिरबाट भित्र बस्नुभयो आफ्नो रुममा भनेपछि अन्त फर्स्ट टाइम तपाईँ के गर्नुहुन्छ? भित्र पस्नु साथै, आफ्नो रुममा पस्नु साथ चाहिँ के गर्नुहुन्छ?
म भित्र पस्ने साथै पानी पिउँछु।
साथ
अनि मलाई एकदम मैले जहिले पनि रेस्पेक्ट गर्ने, अनि भित्र पस्ने बित्तिकै मामुको फोटो भित्तामा टाँगिरहेको छ, मामुको फोटो हेर्छु।
ओके, धेरै नै संस्कारी हुनुहुन्छ जस्तो छ।
अफकोर्स म छु।
ओके, हुनुपर्छ है। र अर्को रहेको छ तिज आउँदैछ, अनि तिजमा व्रत बस्नुहुन्छ कि हुँदैन?
हजुर।
अहिलेसम्म व्रत बस्नु भएको छ कि छैन?
नै, म व्रत बस्दिनँ।
व्रत नबसिकन एकैचोटि वर पाउने सुरसार गर्नुभएको छ क्या?
होइन, व्रतै बसेर होइन, म रेस्पेक्ट गर्छु, हाम्रो पुरानो कल्चरल हो। व्रत बसेर होइन, शिवजी जस्तो हस्बेन्ड के अरे पाउँछ, त्यसलाई म त्यति धेरै इग्नोर पनि गर्दिनँ, बट मलाई त्यस्तो बिलिभै लाग्दैन, सो म बस्दिनँ।
व्रत म भगवान्प्रति विश्वास गर्छु तर अन्धविश्वासमा चाहिँ लाग्दिनँ है।
विश्वास हो।
वेल, अहिले त नयाँ ट्रेन्ड आएछ। पहिला त शिवजी जस्तो पति पाउँ भन्थ्यो, तर अहिले त 2-3 दिन भयो धुर्म जस्तो शिव पाऊ पतिदेव पाऊ भइरहेको छ। तपाईँले चाहिँ के सोच्नु भएको छ यो विषयमा चाहिँ?
होइन
शिवजी जस्तो कि धुर्म जस्तो रोज्नुहुन्छ?
होइन, मलाई त जस्तो भए पनि हुन्छ, अब धुर्मुसलाई पनि फालिहाल्नु ठाउँ पनि छैन होइन। अनि शिवजी भनेको हाम्रो पहिल्यैदेखि अब होइन, हाम्रो मामुहरू अब आमाहरू सबैजनाले त्यस्तो भन्दै आउनुभएको, जुन पाए पनि ठिकै छ।
गर्ल्सहरूमा नक्कलीपन चुलबुलीपन धेरै हुन्छ है। र हामी ऐना त फेरि कुरै नगरौँ, यति धेरै हेर्ने गर्छौँ। तपाईँले पनि फर्स्ट टाइम लाइक हुन्छ नि, अब तपाईँ आफू after doing makeups or anything else अनि गेटअप गरिसकेपछि ऐना हेर्दामा चाहिँ फर्स्ट वर्ड कुन चाहिँ युज गर्नुहुन्छ आफूलाई डिस्क्राइब गर्दामा चाहिँ?
समटाइम अलि फुल मेकअपमा छ होइन, अनि ड्रेसहरू पनि त्यस्तै, गेटअप पनि त्यस्तै राम्रो छ भन्ने फर्स्टमा चाहिँ वाउ भन्ने चाहिँ आउँछ होइन भने म प्रायः जस्तो ऐना नै हेर्दिनँ, अनि हेरे पनि आफूलाई म आफू कहिले पनि राम्रो लाग्दैन, के मिलेन के मिलेन जस्तो ऊ भइरहन्छ।
हुन त सबैजनाले आफूलाई कहिले पनि राम्रो भनिरहेको हुँदैन होइन, र अरूले चाहिँ राम्रो देखिरहेको हुन्छन् है।
सिरियसली हो।
त्यो कुराहरू पनि रहेको छ। Anyway, that was a beautiful part. र अब लास्ट भने चाहिँ अर्को क्वेसनतर्फ लाग्छु। र एकदमै हामी चुलबुलेपना धेरै हुन्छ, नखडापन धेरै हुन्छ, यो त्यो, र केटीको जात भनेर सधैँ घमण्डी जात पनि भनिन्छ होइन, भाउ खोज्ने जात।
हजुर।
कतिको भाउ खोज्नुहुन्छ लाइफमा चाहिँ?
नै, म त्यस्तो भाउ खोज्दिनँ, किनकि अब अरू नर्मल गर्ल्सहरूभन्दा म अलिक डिफ्रेन्ट टाइपको छु, किनभने आफूले स्ट्रगल गरेर आफैले आफै जिउन सिकिसकेको छु भनौँ न होइन। सो मलाई त्यस्तो चुलबुलपनहरू कसैलाई देखाउन अनि आफूले गर्न आउँदैन।
सिकिसक्नुभयो भने के के कुरा सिक्नुभयो त?
होइन, जे होस् क्लास 8मा पढ्ने बेलादेखि एट क्रस भएँ, त्यो बेलादेखि म आफूले आफूलाई बचाइरहेको छु भनौँ न, त्यही नै।
ओके, बचाइरहनु भएको छ। र आज त्यसो हामीले हजुर जिउँदो देखिरहेको छौँ, यहाँनिर तपाईँसँग बोल्न पाइरहेको छौँ।
एकदम।
That's really beautiful part होइन। र अब छोटकरीमा भनिदिनुहोस् अपकमिङ प्रोजेक्ट्सहरू के छ, के के गर्दै हुनुहुन्छ, र यति दिनसम्म हेर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले खासै त्यस्तो स्पेसल्ली त केही पनि गरेको छैन, पढ्दैछु, मेरो पढाइलाई पनि कन्टिन्यू मैले गरिरहेको छु। अनि फेरि म्युजिक मेलोडी फिल्डतिर पनि म जोइन छु। मेलोडी फिल्डतिर जति टाइम दिन्छु त्यति टाइम मेरो स्टडीमा नि हुन्छ। बट अब अल्टरनेटिभमा छ दुवैजना, दुइटै मेरो फिल्डहरू कुन चाहिँ सक्सेस हुन्छ त्यो त थाहा भएन। मैले एल्बम निकाल्छु होइन, अभियसली सिङ्गर हो, एल्बम निकालिहाल्छु मेरो अडियन्सलाई। अनि जतिले मलाई हेरेर बस्दै हेर्नुहुन्छ होइन, उहाँलाई चाहिँ मेरो गीतहरूलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, अनि तपाईँहरूकै सानो हेल्पले म अगाडि बढ्न ठुलो चान्स मिल्छ, त्यही भन्न चाहन्छु।
Thank you so much जेनिशाजी, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभएको छ, आफ्नो दुई शब्द राखिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। र अपकमिङ डेजको लागि best of luck and congratulation to you upcoming like अगाडि गइसकेको प्रोजेक्ट्सहरूको लागि चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you, thank you Hartley.